नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले ब्याज निकाल्ने तरिका है त, ब्याज कसरी निकाल्ने त भन्ने बारेमा कुराकानी गर्नेछौँ, जसमा तपाईले गाउँघरको भाषामा चाहिँ सयकडा 2, सयकडा 3 अनि सयकडा 4 त्यस्तै सयकडा 5 हुँदै जान्छ भने ब्याङ्कहरूको ब्याज चाहिँ पर्सेन्टमा हुन्छ। अब यसमा म एउटा कुरा भन्छु, मैले चाहिँ अब गाउँघरमा के हुन्छ त, हाम्रो सामान्यतया सयकडा 2 चलिरहेको छ। एकचोटि ब्याङ्कको ब्याज थाहा पाएँ मैले 12%। ओहो, गाउँघरमा भन्दा पनि ब्याङ्कले चाहिँ त्यत्रो 12% दिने रहेछ भन्ने कुरा थाहा पाएँ। यसमा चाहिँ वास्तवमा के अन्तर रहेछ भन्ने कुरा पनि मैले पछि गएर बुझेँ है। यो पनि तपाईँलाई प्रष्ट बुझाउने छु है त। भिडियो अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेपछि कस्तो लाग्छ, 10 को रेटिङमा कति रेटिङ प्रदान गर्नुहुन्छ कमेन्ट गर्नुहोला है त। अब हेर्नुहोस्, म सामान्य कुराबाट बुझाउँछु तपाईँलाई। अलिकति भिडियो चाहिँ सामान्य तरिकाले बुझाउँदाखेरि अलिकति लामो हुनसक्छ, तर धैर्यताको साथ हेर्नुहोस्। तपाईँले पढ्दै नपढेको भए पनि यो भिडियो हेरिसकेपछि ब्याज निकाल्न सक्नुहुन्छ है, सामान्यतया अङ्क मात्र चिन्नुहुन्छ भने पनि। अब यतापट्टि गाउँघरको होइन, गाउँघरको सयकडा, यतापट्टि गाउँघरको सयकडा लेखेँ अनि यतापट्टि मैले ब्याङ्कको प्रतिशतमा लेखेँ है। प्रतिशतमा ब्याङ्क तथा फाइनेन्सियल संस्थाहरू जति पनि छन् होइन, यो चाहिँ यहाँ मैले प्रतिशतमा लेखेँ। अब हेर्नुहोस्, गाउँघरमा सयकडा चल्छ, ब्याङ्कमा के चल्छ त भन्दाखेरि प्रतिशत चल्छ। अब गाउँघरको सयकडा भनेको है, सयकडा ल मानौँ गाउँघरको सयकडा 2 भन्ने छ अरे, यही चलेको छ होइन, 3 को पनि कुरा गर्छु, 4 को पनि कुरा गर्छु। सयकडा 2 भन्ने छ भनेपछि यो के हो त, 100को एक महिनाको रु 2 ब्याज हुन्छ भनेको है। सयकडा 2 भनेको गाउँघरको हिसाबमा के हो त भन्दाखेरि 100को एक महिनाको 2 रुपियाँ ब्याज हुन्छ भनेको। त्यस्तै ब्याङ्कको चाहिँ ल 12% छ अरे है। अब ब्याङ्कको कति छ, 12% छ भने यसले के भनेको त भन्दाखेरि 100को एक वर्षको है, 100को एक वर्षको है, यो कति म मेट्छु यसलाई, 100को एक वर्षको ब्याज रु 12 भनेको है। अब बुझ्नुभयो नि, 12% भनेको 100को एक वर्षको ब्याज हो, अथवा ब्याङ्कले 12%, 7%, 8% जतिसुकै भन्नुहोस्, यो ब्याङ्कको चाहिँ के हुन्छ त भन्दाखेरि वार्षिक हुन्छ, 100 रुपियाँको हिसाबमा वार्षिक हुन्छ है। भने यता सयकडा 2, 3, 4 जति भन्नुहोस्, यो के हो त मासिक हो होइन, महिनाको हो। अब सयकडा 3 भनेको 100को एक महिनाको ब्याज 3 हो, 4 भनेको 100को एक महिनाको ब्याज 4 हो, 5 भनेको 100को एक महिनाको ब्याज 5 हो सयकडामा। भने यता प्रतिशतमा चाहिँ 7% भन्यो भने 100को एक वर्षको 7 रुपियाँ हो होइन। अनि 9.5 भन्यो भने चाहिँ 100को एक रुपियाँको चाहिँ 9 रुपियाँ 50 पैसा हो, एकचोटि एक वर्षको ब्याज चाहिँ 9 रुपियाँ 50 पैसा हो। त्यसरी बुझौँ। अब हेरौँ, अब हाम्रो सयकडा र ब्याङ्कको प्रतिशतलाई मिसाउँदाखेरि कसरी सजिलो हुन्छ त बुझ्नका लागि भन्ने कुरा म देखाउँछु है। म तपाईँलाई बताउँछु। सयकडा 2 भन्यो भने ब्याङ्कमा के भयो त, यो महिनाको भयो, एक वर्षमा कति महिना हुन्छ इन्टु 12 बराबर यो चाहिँ ब्याङ्कको ब्याज कति हुने रहेछ, 24% भयो भने चाहिँ बल्ल बराबर हुने रहेछ। अब सयकडा 3 भन्यो भने इन्टु 12, एक वर्षमा 12 महिना हुन्छ, त्यही भएर 36% ब्याङ्कले कति दिनुपर्छ, 36% गाउँघरको सयकडा बराबर दिनलाई है। अनि सयकडा 4 भन्यो भने यहाँ पनि एक वर्षमा 12 महिना हुन्छ, इन्टु 12 गर्न पर्यो है, 12 गर्न पर्यो, कति भयो त 48%। अनि 5 भन्यो भने यहाँ पनि एक वर्षमा 12 महिना हुन्छ, इन्टु 12 गर्दाखेरि 12 पञ्चे कति भयो त 60%। बुझ्नुभयो नि, सयकडा 2 भनेको ब्याङ्कको अथवा हाम्रो हिसाबमा प्रतिशतमा हिसाब गर्दाखेरि 24% हो, 3 भनेको 36 हो, 4 भनेको 48 हो र 5 भनेको 60 हो। अब कहाँ ब्याङ्कले यत्रो दिन्छ नि त, दिनु छ 24% दिनु नि त। 8 9 6 5 12 13 बढी भनेको त्यस्तै हो ब्याज बढेको बेलामा होइन। यो कुरा तपाईँले आशा छ बुझ्नु भएको होला, बुझ्नु भएन भने कमेन्ट गर्नु होला, सोध्नु होला, म रिप्लाई दिन्छु है त तपाईँहरूलाई। अब जाउँ ब्याज कसरी निकाल्ने है। अब मेन टपिक्समा जाउँ, ब्याज निकाल्ने तरिका हैन, ब्याज निकाल्ने तरिका है। सयकडाको है, यो ब्याङ्कको पनि कुरा गर्छौँ हामीले, सयकडाको ब्याज निकाल्ने तरिका। अब हेर्नुहोस्, अब मानौँ पहिले सामान्य कुराबाट जाउँ है त। मानौँ तपाईँको यहाँनिर ब्याज निकाल्न के चाहिन्छ, एउटा साबा रकम, साउ भनिन्छ नि, कति पैसा ल्याएको अथवा दिएको साबा चाहिन्छ, अनि ब्याज दर चाहिन्छ, ब्याज दर कति छ, अनि के चाहिन्छ त समय, कति समय लियो अथवा दियो हैन, यो कुरा चाहिन्छ। ल हेर्नुहोस् है, ल अब साबा छ अरे जम्मा 500 रुपियाँ है, ब्याज दर कति हो, सयकडा 2 हो। समय कति भयो, समय चाहिँ महिनामा चाहिन्छ है, समय भयो ल 1 वर्ष 3 महिना भनेको कति महिना भयो, 15 महिना है। 1 वर्ष 3 महिना भनेको के भयो त, 15 महिना। यति कुरा चाहियो। पहिला हामीले सूत्र लगाएर त हेर्छौँ होइन, सूत्र लगाएर पनि सकिन्छ, तर सूत्रभन्दा तपाईँले सजिलो तरिका केही नगर्नुहोस्, तपाईँले साबा 500 छ नि, 500 लेख्नुहोस् र 500 को पछाडिबाट 2 अङ्क छोडेर जति भए पनि है, 2 अङ्क छोडेर हो, जति भए पनि 1 लाख भए पनि 1 करोड भए पनि जति भए पनि 2 अङ्क छोडेर दशमलव लगाइदिनुहोस् यहाँनिर। अनि ब्याज दर सयकडा 2 हो, 2ले गुणन गर्नुहोस् भनेको यहाँ 5 मात्र भयो, 5 दुना 10 रुपियाँ भयो। यो चाहिँ एक महिनाको ब्याज आइहाल्यो, एक महिनाको ब्याज आयो। अब इन्टु कति महिना भयो त्यति गुणन गर्नुहोस्, 15 महिना भयो भने कति भयो त, 15.150 रुपियाँ ब्याज हुने रहेछ है। रु 150 ब्याज भयो, साबा 500 भयो, कति भयो त टोटल पाउनुपर्ने अथवा दिनुपर्ने 650 भयो है। यो भयो। अब ठुलो रूपलाई हेरौँ न त, यो त सानो थियो होइन। अब मानौँ कि यहाँनिर यसैलाई साबा कति हो त भन्दाखेरि साबा हो 1,55,675 हो। साबा 1,55,675 हो। ब्याज दर चाहिँ कति हो त भन्दाखेरि सयकडा 2 हो, सयकडा 2 हो। यसमा केही फरक छैन है। यहाँनिर सयकडा 2मा हामीले 2लाई गुणन गरेको छौँ 2ले होइन, 3 हो भने 3ले गुणन गर्ने, 4 हो भने 4ले गुणन गर्ने, 5 हो भने 5ले गुणन गर्ने है, त्यही हो यहाँ है, त्यो केही फरक छैन जति भए पनि। अब हेर्नुहोस्, अनि समय कति भयो त, समय भयो 2 वर्ष 1 महिना भनेको 25 महिना भयो है। 2 वर्षमा 24 महिना, 1 महिना प्लस 25 महिना भयो। अब हेर्नुहोस्, अब मैले भनेको पछाडिबाट दुईवटा अङ्क अगाडि दशमलव लगाइदिनुहोस्, 1 5 5 6 7 5, अब यहाँ दशमलव लगाइयो, इन्टु 2 गर्ने। अब यहाँ एकैचोटि इन्टु कति महिना 25 गरे पनि हुन्छ एकैचोटि। अब हेर्नुहोस् है, यसैलाई हामीले क्यालकुलेटरमा हेरौँ है, यसैलाई क्यालकुलेटरमा हेरौँ। क्यालकुलेटर छ नि त हामीसँग त, सजिलो छ हिसाब गर्न होइन। ल हेर्नुहोस्, 1 5 5 6.75 इन्टु 2 है, 2 हो भने 2, 3 हो भने सयकडा 3 हो भने 3, 4 हो भने 4 है। हो गर्दाखेरि बराबर कति भयो त, एक महिनाको ब्याज चाहिँ तपाईँको 1,55,675 को एक महिनाको ब्याज कति हुँदैछ, 3,113 रुपियाँ 50 पैसा हुने रहेछ। अब यो हुने रहेछ। अब इन्टु 25 महिना भएको लगेको होइन, जति हो त्यति समय गर्ने 25 महिना भयो भन्दाखेरि कति हुँदैछ त, बराबर कति आएको थियो हो, 77,837 रुपियाँ 50 पैसा होइन, 77,837 रुपियाँ 50 पैसा ब्याज भयो प्लस यो साबा जोडेर लिनुस् अथवा दिनुस् हैन, यसरी निकाल्न सक्नुहुन्छ। यो चाहिँ इजी तरिका भयो है। अब हामी जाउँ ब्याङ्कको है। अब ब्याङ्कको ब्याज, ब्याङ्कको ब्याज, अब ब्याङ्कको ब्याज पनि निकाल्न एकदमै सजिलो छ। कति हो त? यहाँ पनि चाहियो साबा चाहियो, ब्याज दर चाहियो, त्यही कुरा चाहियो, अनि समय चाहियो। ल यहाँ साबा रे एकचोटि सानोबाट जाउँ 500 रे, ब्याज दर चाहिँ वार्षिक 8% रे, अनि समय भयो तपाईँको 18 महिना, 18 महिना है, समय 18 महिना भयो। ल हेर्नुहोस्, यसलाई पनि हामीले सजिलै निकाल्छौँ। हेरौँ है त। अब तपाईँको 500 को भनेको इन्टु होइन, 500 हान्नुहोस्, साबा हान्नुहोस् अनि इन्टु हान्नुहोस्, 8 हान्नुहोस् अनि प्रतिशत हानेर बराबर हान्नुहोस्। यो चाहिँ एक वर्षको ब्याज आयो है। 8%ले 500 को एक वर्षको ब्याज जम्मा कति हुँदैछ? 40 रुपियाँ हुँदैछ। अब भागा 12 गर्नुहोस्, किनकि एक महिनाको निकाल्नु छ होइन। 12 गर्दाखेरि 3 रुपियाँ 33 पैसा हुँदैछ, एक महिनाको ब्याज आयो। अब इन्टु 18 महिना हो टोटल, 18 गर्नुहोस्, 60 रुपियाँ ब्याज हुने रहेछ। अथवा यसलाई तपाईँले सयकडामा लगेर पनि गर्न सक्नुहुन्छ। सयकडामा लानलाई के गर्ने त? पर्सेन्टलाई 12ले भाग गर्ने है। कति पर्सेन्ट छ ब्याज? 8 छ, भागा 12 गर्नुहोस्, भनेपछि 6 6 0.666, अनि यो चाहिँ एकुरेट हुन्न, फेरि यहाँनिर के 6 6 6 आइराखेको छ नि, त्यही भएर अलिकति केही रुपियाँ चाहिँ फरक पर्छ, 1-2 रुपियाँ है। ल यो चाहिँ सयकडामा हेर्दाखेरि 0.67 रहेछ होइन, शून्यान्त गर्दा कति रहेछ? 0.67 रहेछ। यसरी सयकडामा लान सक्नुभयो नि त, ब्याज दरलाई 12ले भाग गर्नुभयो भने सयकडामा गयो। अब त ऐको तरिका गरे पनि हुन्छ। 500 लेख्नुहोस् अनि अगाडि दशमलव लगाइदिनुहोस्, इन्टु ब्याज सयकडा कति भयो त? 0.67 भयो, इन्टु समय कति भयो? 18 भयो। अब हेरौँ त क्यालकुलेटरमा है। ल हेरौँ, 500 यहाँ दशमलव राखेपछि 5 इन्टु 0.67 इन्टु 1 र 8 18 गर्दाखेरि 60 रुपियाँ 3 पैसा। यहाँ थोरै चाहिँ शून्यान्त गरेको हुनाले थोरै फरक पऱ्यो है। ए थोरै आयो। यसै तरिकाले तपाईँले जति ठुलो रकम भए पनि त्यही गर्न सक्नुहुन्छ। जस्तो कि साबा 2,30,000 छ अरे होइन, 2,30,000 छ अरे, अनि ब्याज दर चाहिँ 11% छ अरे, अनि समय कति भयो त? समय भयो तपाईँको 35 महिना भयो अरे है, 35 महिना भयो। भनेपछि अब के गर्ने त तपाईँले सामान्य है, म तपाईँलाई देखाउँछु यसलाई सारेर। तपाईँको साबा हान्नुहोस् पहिला 2,30,000 है, को भनेको इन्टु हान्नुहोस्, साबा हानेर इन्टु हान्नुहोस्, अनि कति प्रतिशत हो ब्याज दर? 11% हानेर बराबर गराउनुहोस्, तपाईँको एक वर्षको ब्याज आयो, एक वर्षको ब्याज आयो। अब यसलाई भागा 12 गरेपछि एक महिनाको ब्याज आउँछ होइन। अनि अब एक महिनाको ब्याज आइसकेपछि लगेको समय कति भयो त? 35 महिना, इन्टु 35 गर्नुहोस्। ल हेर्नुहोस्, एक वर्षको ब्याज 73,791 हुने रहेछ भन्ने कुरा चाहिँ, सरी 35 महिनाको ब्याज है 73,791 हुने रहेछ। अब यही कुरा है, अब कति फरक पर्ने रहेछ त भन्दाखेरि 11%मा त्यति हुने रहेछ, जम्मा 73,791 होइन, यसरी 73,791। अब यही चाहिँ सयकडा 2 हुन्थ्यो भने है, सयकडा 2 हुन्थ्यो भने कति हुँदो रहेछ हेरौँ है त। सयकडा 2 हुन्थ्यो भने हेर्नुहोस् 300.00, दुई अङ्क छोडेर दशमलव लाएँ, इन्टु सयकडा 2 हो, इन्टु कति हो? 35 हो। ल हेर्नुहोस् 1,61,000 हुन्छ। 73 थियो, अहिले 1 लाख डबलभन्दा पनि बढी हुन्छ, यसरी फरक पर्छ है त।
भिडियो कस्तो लाग्यो, नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला। आशा छ भिडियो हेरेपछि पक्कै पनि बुझ्नुभयो र 10 को रेटिङमा भिडियोलाई कति रेटिङ प्रदान गर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। धन्यवाद।